बुवा होइन?
हजुर हजुर,
अनि त्यो मान्छेहरूलाई निकाल्यो भने हो?
निकालेको त
कतिमा कसरी निकालेको रे त?
खोइ 50-50 हजार धरौटीमा निकालेको भन्ने रहेछ।
50-50 हजार धरौटीमा भेट्नुभयो त तपाईँहरूले देख्नुभयो?
मान्छे देख्यो गाउँमा,
गाउँमा देख्यो? अनि के भन्यो त? बोल्यो पनि?
बोल्दैन।
ए अनि किन निकाल्यो भनेर प्रशासनलाई सोध्न जानुभयो कि भएन?
त्यहाँ त गएन। अनि त्यो प्रीति बहिनीले कतिमा निकाल्यो भनेर चाहिँ त्यो वकिल लगेर गएको थियो हामीले। अनि त्यो एकजना वकिल त्यहाँ रहेछ, अनि त्यो फाइलहरू निकालेर अनि उहाँले पठाएको थियो फोटो खिचेर।
ए ओके, अब उच्च अदालत जानुपर्छ है। कुल्साङलाई स्कुलमा हो अहिले?
हजुर हजुर,
ठिक छ नि अहिले बहिनीलाई?
बहिनीले ठिकै छ। अनि यो के अरे रेस सरहरूले रासनहरू दिनुहुन्छ अरे आज।
ए रासन दिनुहुन्छ अरे त्यहाँबाट?
हजुर, अनि अहिले सरहरू आउनुभएको छैन, अनि बसिरहेको।
ए ल, अहिले त खुसी हुनुहुन्छ नि तपाईँ?
खुसी छ हजुर।
ल हामी पनि आउँछौँ अब अलि दिनपछि है त। कुल्साङलाई दिनु त एकचोटि बुवा।
हस् हजुर, हस्।
ल।
कुल्साङ ठिक छ नि तिमीलाई अहिले?
हजुर। ठिक छ।
ए ल, स्कुलमा हो?
हो।
ए ल ल, राम्रोसँग पढ्नु अनि अब टेन्सन नलिनु, अनि हामी आउँछौँ है त अब 2-4 दिनमा है।
हस्।
ल ल, ओके बाई।
Bye bye.
ल यति बेला चाहिँ हामीले दर्शकवृन्द सिन्धुपाल्चोकमा घटेको एक घटना, कुल्साङ तामाङमाथि भएको निर्घात कुटपिटको विषयमा हामी निरन्तर रूपमा फलोअप गरिराखेका छौँ। आम दर्शकले पनि मन पराइराख्नु भएको छ र यसको अपडेट के भइराखेको छ भनेर पनि तपाईँहरू जान्न खोजिराख्नु भएको छ। र कुल्साङको भविष्यको लागि भनेर आम देश विदेशका दर्शकले पनि सहयोग गरिराख्नु भएको छ, समर्थन गरिराख्नु भएको छ। तर यति बेला चाहिँ कुल्साङलाई पिट्नेहरूलाई चाहिँ 50-50 हजार रुपियाँ धरौटीमा चाहिँ निकालेको रहेछ सिन्धुपाल्चोक चौताराको प्रहरी कार्यालयबाट चाहिँ होइन, अदालतबाट निकालेको भन्ने खालको कुरा आएको छ। हामीले चाहिँ पटक पटक आवाज उठाइराखेका थियौँ कि एउटा 11 वर्षको बालिकामाथि जुन घटना भयो, जुन निर्घात कुटपिट भयो, यो चाहिँ अमानवीय भयो भनेर हामीले भनिराखेका थियौँ। यसले चाहिँ समाजमा राम्रो म्यासेज गएन पनि भनिराखेका थियौँ र यसलाई चाहिँ यति चाँडै यति तत्कालै रूपमा चाहिँ 50-50 हजार धरौटीमा छुट्याउनु चाहिँ यो अलिकति कानुनमाथि प्रश्न चिन्ह खडा हुने कुरा पनि हो होइन। हामीले पटक पटक भनिराखेका छौँ किनकि कुल्साङ पनि त्यही गाउँको हो र ऊमाथि कुटपिट गर्ने पनि त्यही गाउँकै हो। त्यही भएर कुल्साङ त्यहाँ बाहिर हिँडिराख्दाखेरि, पसल गइराख्दाखेरि उनीहरूलाई देख्दाखेरि चाहिँ उसलाई अझ डरको फिल हुनसक्छ, उसको मानसिक अवस्था चाहिँ अझ कमजोर हुनसक्छ भनेर चाहिँ हामीले प्रशासनलाई पटक पटक ध्यान आकर्षण पनि गरिराखेका थियौँ होइन। तर पनि अब छुट्याइसकेको रहेछ, केही छैन। कुल्साङको बुवा र कुल्साङले चाहिँ कसरी अगाडि बढ्ने भनेर सल्लाह गर्नुभयो भने यो मुद्दा अझै पनि उच्च अदालतसम्म जान्छ, उच्च अदालतबाट भएन भने सर्वोच्चसम्म पनि जान्छ होइन। यो घटनाको निष्पक्ष रूपमा छानबिन हुनुपर्छ भनेर हामी भनिराखेका छौँ। हामी सबैजना यो समाजमा बस्छौँ, यो देशमा बस्छौँ र जति आपराधिक क्रियाकलापहरू घट्छ त्यसमा चाहिँ हामी सबैजनाले आवाज पनि उठाइराखेका छौँ। कुल्साङको विषय अलिकति फरक भयो किनकि कुल्साङ एउटा गरिब परिवारको, एउटा बोल्न नसक्ने परिवारको छोरी थियो। उसको आमा सानैमा बितेको, उसको बुवाले उसलाई पालिराखेको होइन। उनीहरूको घरायसी अवस्था पनि त्यति राम्रो थिएन, सबल थिएन होइन। त्यो हिसाबले पनि कुल्साङलाई हामीले सपोर्ट गर्नुपर्छ। ऊ एउटा बच्चा भए पनि उसको भविष्यको लागि ऊ पनि त यो देशको छोरी हो भनेर हामीले उसलाई सपोर्ट गरिराखेका थियौँ। हामी त्यहाँसम्म पुगेर पनि उसको न्यायको लागि आवाज उठायौँ र त्यो भनौँ जुन अपराधीहरूलाई भित्र राखेको थियो, अपराधी भने मतलब ऊमाथि अमानवीय व्यवहार गर्नेहरूलाई चाहिँ होइन, र त्यसलाई एउटा समाजमा हेर्ने हो भने, एक दृष्टिले हेर्ने हो भने अपराध नै भनिन्छ, अपराध नै मानिन्छ, यो समाजको अपराध हो होइन। त्यही भएर चाहिँ यो घटनालाई अझ गम्भीरतापूर्वक लिनुपर्छ जस्तो लाग्छ। अझै पनि विगतमा सदियौँदेखि हामीले भोग्दै र देख्दै आएका थियौँ कि निमुखा बोल्न नसक्नेहरूमाथि अन्याय अत्याचार भइराखेको हरेक समाजमा होइन। सिन्धुपाल्चोकको स्याउलेमा पनि त्यही घटना भयो। यो घटनाको विस्तृत के हो त भनेर हामी स्वयं त्यहाँ गयौँ। त्यहाँ जाँदाखेरि घटना यथार्थ रहेछ। घटनाको विस्तृत रूपमा जानकारी लिँदाखेरि हामी आफै पनि धेरै पटक भावुक भयौँ होइन। त्यो बहिनीलाई पनि देख्दाखेरि हामीलाई ऊप्रति अझ बढी सहानुभूति लाग्यो होइन। त्यही भएर हामीले भिडियो सम्प्रेषण गऱ्यौँ, आम दर्शकले पनि मन पराइदिनु भयो, उसको न्यायको लागि सपोर्ट गर्नुभयो र अहिले पनि धेरैजनाले सहयोग गरिराखेको छ कुल्साङलाई। र कुल्साङको शरीरको घाउ निको भए पनि उसको मनको घाउ कहिले पनि निको हुँदैन भनेर पनि भनिराखेको छ होइन। बिस्तारै उसको शरीरका घाउहरू पनि निको हुँदैछ। हामी उसलाई पटक पटक हौसला दिँदैछौँ, उहाँको बुवालाई पनि, परिवारलाई पनि, किनकि एउटा परिवार राम्रो बनाउनको लागि तपाईँहरूको पनि ठुलो हात छ, आम दर्शकको पनि। र तपाईँ हामी सबैजनाले एउटा परिवारलाई राम्रो बनाउन सक्यो भने, उसले राम्रोसँग बिताउन सक्यो उसको जीवन चाहिँ भने चाहिँ त्योभन्दा ठुलो खुसी हाम्रो लागि अरू के हुनसक्छ। यति बेला पनि उहाँहरू स्कुलमा रहेछ र कुल्साङ पढ्ने स्कुलको सरहरूले पनि चाहिँ कुल्साङको लागि आज रासनहरू चाहिँ वितरण गर्ने भनेर भन्नुभएको रहेछ होइन। एकदमै धेरै खुसी लाग्यो र उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सहयोगी मनहरू तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। र जति समाजमा आपराधिक क्रियाकलापहरू घट्छ, गरिब दुखीहरूमाथि अन्याय अत्याचार हुन्छ, त्यसको लागि हामी आवाज सदैव उठाइराख्नेछौँ र यसलाई सरकारले र प्रशासनले चाहिँ अलिकति गम्भीरतापूर्वक लिइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसलाई तपाईँहरूले कसरी के गर्नुहुन्छ तपाईँहरू कमेन्ट गर्नुहोला, त्यो कमेन्टको आधारमा हामी कसरी सपोर्ट गर्न सक्छौँ त्यहाँसम्म पुग्ने अपडेट पनि हामी तपाईँलाई दिँदै गर्नेछौँ। परिवर्तन सम्भव छ, सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शकवृन्द, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। पछिल्लो समय तपाईँहरू हामीसँग जोडिनको लागि एकदमै धेरै प्रयास गरिराखेको हामीले देखिराखेका छौँ र टिकटकमा पनि छ हाम्रो परिवर्तन मिडियाको आइडी होइन, र युट्युबमा पनि छ र कतिमा हामीले नम्बर राखेका छौँ, कतिमा नम्बर राखेका छैनौँ। र तपाईँ जस्तो सुकै समस्यामा हुनुहुन्छ, तपाईँमाथि अन्याय भइराखेको छ, तपाईँमाथि अत्याचार भइराखेको छ, तपाईँ बोल्न सकिरहनु भएको छैन, अथवा तपाईँले टोल छिमेकमा देख्नुभयो, आफ्नै साथीहरूको पनि देख्नुभयो विभिन्न प्रकारका समस्या, र त्यो समस्याको लागि चाहिँ तपाईँ हामी मार्फत आउन चाहनुहुन्छ भने त्यसको लागि तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। म आज तपाईँलाई हाम्रो वाट्सएप नम्बर पनि दिनेछौँ र तपाईँले कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ र वाट्सएपमा जोडिएर पनि तपाईँ हामी मार्फत आउन सक्नुहुनेछ। हाम्रो नम्बर रहेको छ 9849 66 14 42, 9849 66 14 42, 9849 66 14 42 नम्बर स्क्रिनमा पनि राख्नेछौँ। यो नम्बरमा तपाईँ कन्ट्याक्ट गरेर चाहिँ हामीसम्म आउन सक्नुहुनेछ। हामी तपाईँको आवाज बन्नेछौँ। हामी कुनै निकाय होइन, हामी पटक पटक तपाईँहरूलाई भनिराखेका छौँ, हामी एउटा आवाज हो होइन। हामी त्यो आवाज सम्बन्धित निकायसम्म पुर्याउन सक्छौँ र केही हदसम्म तपाईँको समस्या समाधान गर्नको निमित्त हामी एउटा समाधान बन्न सक्छौँ, केही मात्रामा तपाईँहरूलाई सहयोग गर्न सक्छौँ भनेर हामी निरन्तर रूपमा आइराखेका छौँ र तपाईँहरूकै अन्याय अत्याचारको विरुद्धमा हामी आवाज उठाइराखेका छौँ। हामीले सक्ने जति हामी त्यहाँसम्म पुर्याउँछौँ जहाँ तपाईँहरू पुग्नु भएको छैन। ठगीको केसहरू अझ बढी आइराखेको हुन्छ होइन, रेप केसहरू अझ बढी आइराखेको हुन्छ, विभिन्न प्रकारका समस्याहरू बोकेर हाम्रो कार्यालयमा आउनुहुन्छ, धेरै टाढा टाढादेखि आउनुहुन्छ। कतिजनाको समस्याको समाधान हामीले गरिराखेका छौँ। श्रीमान श्रीमतीकै विषय पनि भयो, कतिले भन्नुहुन्छ श्रीमान श्रीमतीको इस्यु किन निकाल्नुहुन्छ भनेर। तपाईँहरू भन्नुहुन्छ एउटा व्यक्तिले विवाह गरेर बच्चा पनि भइसकेका हुन्छ, लङ टाइम उहाँहरू सम्बन्धमा बसिसक्नु भएको छ, तर पनि उसले आफ्नो श्रीमतीलाई बेवास्ता गरेर चाहिँ कन्ट्याक्ट विहीन नै हुन्छ क्या होइन, बेपत्ता नै भइदिन्छ। त्यो अवस्थामा एउटा श्रीमती त समस्यामा पर्यो नि त। एउटा श्रीमतीलाई आफ्नो श्रीमान हराउँदाखेरि कति पीडा हुन्छ। कन्ट्याक्टमा रहिरह्यो भने पो एउटा हुन्छ नि त, छ है भन्ने हुन्छ। कन्ट्याक्ट विहीनै भइसकेपछि त त्यो मान्छे कहाँ जाने? प्रहरीमा उजुरिहाल्छ, तर पनि हुँदैन। उसलाई खोज्ने प्रयास गर्छ धेरै पटक, तर नभेटिसके पश्चात मिडियासम्म आउनुपर्ने बाध्य हुन्छ एक श्रीमतीलाई। अनि के उहाँको समस्या हामी नल्याउँ? र जब उहाँको श्रीमानको फोटोसहित भिडियो सम्प्रेषण हुन्छ त्यसपछि उहाँको श्रीमान कन्ट्याक्टमा आउनुहुन्छ। कन्ट्याक्टमा आउँदाखेरि दुईजनाको डिस्कस पनि मिडियामा आउँछ, सबै कुरा हामी मिडियामा नै देखाउँछौँ, सम्प्रेषण गर्छौँ। यो गर्दै गर्दाखेरि हामी माथि पनि प्रश्न चिन्ह चाहिँ खडा भइरहेको छ। तर तपाईँले प्रश्न गर्दै गर्दाखेरि एकजना व्यक्ति समस्यामा परिराखेको छ, त्यो व्यक्तिको पीडालाई महसुस गरेर हामी त्यो पीडालाई बाहिर ल्याउने खोताल्ने प्रयास पनि गर्नेछौँ होइन। यस्ता प्रकारका घटनाहरू धेरै परिवारलाई हामीले पुनर्मिलन गराइसक्यौँ। अझ ठगी धन्दाको विषय, अझ ठगीको केस त एकदमै धेरै गाह्रो हुन्छ, रिक्सवाला केस हुन्छ होइन, हाम्रो ज्यानै खतरामा हुन्छ। यस्तो खतरनाक खतरनाक ठगहरू आउँछ होइन, त्यो ठगले यति चलाखीपूर्ण ठगी धन्दा चलाउँछ कि त्यो पत्ता लगाउनको लागि निकै प्रयास गर्नुपर्छ।
अझ कुनै ठग त पावरवाला आउँछ, पैसा पावर देखाएर पनि आउँछ होइन। त्यस्तो ठगहरूले चाहिँ हामीलाई मुद्दा हालेर पनि दुःख दिने गरिराखेको छ। अहिलेसम्म पनि हामी अदालतमा मुद्दा लडिराखेका छौँ। एकजना वडाध्यक्ष जसले आफ्नै परिवारलाई चाहिँ मारेर सम्पत्ति हडपेको थियो, त्यो वडाध्यक्षको विरुद्धमा हामीले समाचार लेख्दै गर्दाखेरि हामी विरुद्ध प्रेस काउन्सिलमा उजुरी पर्यो, प्रेस काउन्सिलमा पनि लडिसक्यौँ, त्यसपछि पनि अदालतसम्म पुग्यो दुःख दिनको लागि। प्रेस काउन्सिलबाट क्लियर भइसक्यो मुद्दा अदालतसम्म जानै पाउँदैन, तर ऊ अहिलेको बाहलवाला वडाध्यक्ष हो नि त, उसको कुरा पनि त अदालतले सुन्नु पर्यो नि त होइन। र अहिलेसम्म पनि त्यो मुद्दा हामी लडिराखेको छौँ, अहिले पनि फोन आउँछ क्या होइन। यो एकदमै हेर्दाखेरि चाहिँ बोलिराख्यो, क्यामेरा खिच्यो भने जस्तो हुन्छ, तर मानसिक रूपमा हामीलाई पनि टर्चर आइराखेको हुन्छ, हामीले पनि एकदमै धेरै गाह्रोसँग चाहिँ पीडितको पक्षमा आवाज उठाइराखेको हुन्छ होइन। यो आम मिडियाले गरिराखेको हुन्छ, जसले रिक्सवाला कामहरू गरिराखेको हुन्छ होइन। त्यही भएर अब हामी त अब हुन्छ नि जस्तोसुकै समस्या आए पनि पीडितको न्यायको लागि हामी आवाज उठाउँछौँ र लडिराख्छौँ र लडिरहनेछौँ भनेर नै हामीले यो काम, यो पेसालाई अँगालेको हो होइन। त्यही भएर चाहिँ तपाईँहरू पनि समस्यामा पर्नु भएको छ भने चाहिँ तपाईँलाई लाग्छ यहाँ जाँदाखेरि चाहिँ मलाई सही लाग्छ, ठिक लाग्छ भने जस्तो लाग्छ भने चाहिँ तपाईँ हामी मार्फत आउन सक्नुहुनेछ। हामी तपाईँलाई सक्दो हेल्प गर्नेछौँ। तपाईँ वाट्सएपमा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ, तपाईँ नम्बरमा पनि कन्ट्याक्ट गरेर चाहिँ तपाईँ हामीसम्म, हाम्रो कार्यालयसम्म आएर चाहिँ तपाईँले आफ्नो समस्या राख्न सक्नुहुनेछ। तपाईँको समस्या हेरेर हामी कुन हदसम्म समाधान गर्न सक्छौँ र त्यसको लागि प्रशासन हुन्छ, कानुन हुन्छ, अदालत हुन्छ, त्यहाँसम्म पुर्याउने कोसिस हामी तपाईँलाई गर्नेछौँ र हामी तपाईँलाई सल्लाह पनि दिनेछौँ भन्न चाहन्छु।